3 वर्षको सानो बच्चालाई बलात्कार गरेर, आँखा निकालेर, जिब्रो काटेर निर्मम तरिकाले हत्या गरेको घटना त तपाईँहरूले सुन्नुभयो। तपाईँहरूकोमा आयो, तपाईँहरूको मनमा त्यही रिस उठिरहेको छ, होइन? मलाई जस्तै म कति स्क्रोल गर्न खोजेँ क्या, यो म सुन्दिनँ, मलाई कस्तो क्या टेन्सन भएर यो नसुनौँ, होइन, अब रिस उठ्छ नि त भनेर स्क्रोल गर्न खोज्दा खोज्दै पनि मलाई चाहिँ आइपुग्यो क्या, ट्याक्क आउँछ नि त। अनि रिस उठ्छ नि त। अब उसलाई त्यो सानो 3 वर्षको नानी के हुन्छ? तपाईँ हाम्रो नानी, मेरो छोरा 3 वर्षको छ, त्यत्रो त नानी होइन बिचरा। तपाईँको वरिपरिकोलाई आफ्नोलाई कम्पेरिजन गर्नु न, त्यो नानीलाई बलात्कार गरेर होइन, सुन्नु त कस्तो सोच्नु न, म त त्यो सोच्नु पनि सक्दिनँ क्या त्यो, होइन, योनिको आकार पनि बनेको हुँदैन क्या मजाले। त्यस्तोमा चाहिँ यस्तो अपराधीहरूले कस्तो पाप गरेको क्या। अनि मलाई रिस उठ्छ क्या मलाई। यो के अरे, उनीहरूको शरीरको अलिक अङ्ग के हो भनेर पनि चिन्न नसक्ने नानीहरू क्या, आफ्नो शरीरमा के के छ भन्ने कुरा पनि थाहा छैन। स्कुल पनि गएको हुँदैन बिचरा, उसको आफ्नो परिवारलाई भर्खर भर्खर चिन्दै गरेको छ, होइन। त्यस्तो नानीलाई त्यो अपराधीहरूले त्यस्तो गर्दा कसको चाहिँ दिमागमा आफ्नो शरीरको खुन उम्लिँदैन हौ? रिसले आँखा देखिँदैन, म त आँखा देखेको छुइनँ। मैले कति इग्नोर गर्न खोजेँ क्या यो कुरालाई, तर अहिले हाम्रो नेपालमा प्रोटेस्ट भइरहेछ नि त, होइन? यस्तो प्रोटेस्ट त कति हुन्छ हुन्छ, तर न्यायको खबर चाहिँ तपाईँको कानमा पनि आउँदैन, हाम्रो कानमा पनि आएको छैन। तपाईँले हाम्रो नेपालमा कस्तो छ, 70 वर्षको वृद्ध भन्दैन, होइन? अनि त्यस पछाडि बाउले छोरीलाई, अनि त्यस पछाडि के अरे दाजुले बहिनीलाई, त्यस्तो घटना त कति छन् कति छन्, होइन? तर पनि प्रोटेस्ट त हुन्छ, अनि एक दुईचोटि भाइरल पनि भयो, अनि सक्यो, होइन? त्यो हुन्छ नि त, जस आफ्नो ठाउँबाट आवाज उठिरहेछ, त्यो राम्रो कुरा हो, होइन? तर न्याय हुनु पऱ्यो नि त। दुई तिहाईको सरकारले नगरे अब कसले गर्ने? सबैले ताकिरहेछ नि त, सरकारले गर्छ, सबैलाई बालेन सरकारकोमा आशा छ। तर पनि अझै पनि सडकमा बाउ आमा रोएर बसिरहेका छन्। कुरा चाहिँ त्यहाँ छ क्या। मलाई त कस्तो बोल्नु पनि रिस उठ्छ क्या, टेन्सन भयो हुन्छ नि त। अनि मेन कुरा चाहिँ के भने तपाईँको के कुरा हो भने चाहिँ त्यो अपराधीलाई 16 वर्षको भनेर उसको अनुहार पनि देखाउनु नमिल्ने अरे, होइन? के हो, नाबालक भनेर, होइन? त्यस्तो आपराधिक घटना उसको दिमागमा आउँछ है, तर अनुहार देखाउनु हुँदैन सबैले, होइन? गरिमा चौधरी नानीको अनुहार देखाएर पुरा भइरहेछ प्रोटेस्ट, होइन? अर्को रिस उठ्ने कुरा चाहिँ के हो भने छैन क्या हाम्रो नेपालमा अहिले उठिरहेछ पुरा यो के अरे हाम्रो फाँसीको सजाय हुनुपर्छ, फाँसीको सजाय हुनुपर्छ। अरे यार, फाँसीको सजाय भयो भने नि जुन चाहिँ आपराधिक घटना गर्ने मान्छेहरू हुन्छ नि, तिनीहरू चाहिँ फेरि अन्तिममा।